आजको यस कार्यक्रमका अध्यक्षज्यू विकास शाहीज्यू लगायत सम्पूर्ण उपस्थित महिला तथा सज्जनवृन्दमा म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। सबभन्दा पहिले चाहिँ म के भन्न चाहन्छु भने यो हामी पनि कर्मचारी हौँ। कर्मचारीको हाम्रो चाहिँ लाइफस्टाइल कस्तो हुन्छ भने 10 to 5, बिहान 10 बजे अफिस गयो अनि बेलुका फर्केर आयो अनि पुरा सबै समय चाहिँ हामी घरमै बिताउँछौँ प्रायः। नेपालमा हुँदा पनि बाहिर त अब त्यस्तो हामीलाई फुर्सद हुँदैन। अब त्यस्तो तपाईँहरू यहाँ काम गर्न आएको मान्छेहरू, आफ्नो चाहिँ जीविकोपार्जनको लागि विभिन्न पेसा इलममा यहाँ आउनुभएका मान्छेहरू यसरी आफ्नो कामको समयबाट निकालेर यसरी नेपालीहरूको सुख दुःखमा यसरी चाहिँ सहभागी हुने, उनीहरूको समस्या पीडामा मलम लगाउने काम जुन तपाईँहरूले गर्नुभएको छ त्यो रियली म चाहिँ हृदयदेखि नै एप्रिसिएट गर्न चाहन्छु। यो वास्तवमा यसरी चाहिँ तपाईँहरूले चाहिँ आफ्नो समयबाट यसरी निकालेर आफ्नो चाहिँ व्यस्त लाइफमा नेपालीहरूलाई जहाँ समस्या पर्छ त्यहाँ गएर उनीहरूको प्रब्लम चाहिँ एड्रेस गर्नुभएको, यसको लागि चाहिँ म यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। नेपाल यो एनआरएनए भन्ने चाहिँ अघि नै हाम्रो साथीले भनिसक्नुभयो, दिनमनु सरले भनिसक्नुभयो। एनआरएनए भनेको त हाम्रो कन्स्टिट्युसनली पनि लिगल्ली पनि रिकगनाइज अर्गनाइजेसन हो। भनेपछि हामी पनि त्यसको एउटा पार्ट हौँ, नेपाल सरकार गभर्मेन्टको पार्ट हो भने त्यसैसँग रिलेटेड अर्को कन्स्टिट्युसनली डिफाइन गरेको एनआरएनए हो। र कन्स्टिट्युसनली मात्र होइन, लिगल्ली पनि अहिले त निकै नयाँ ऐन नियम कानुनहरू पनि आएका छन्। त्यसले चाहिँ हामी बिचको जुन वर्किङ रिलेसन्स छ त्यो रिलेसन्सलाई अब अझ यसलाई मजबुत बनाएर लैजानुपर्ने आवश्यकता छ। र यसै क्रममा अब चाहिँ हाम्रो नयाँ एम्बेसडर सर पनि आउँदै हुनुहुन्छ। उहाँ आइसकेपछि यसलाई अझ हामीले अलिकता फुर्सद हुन्छ, अहिले त हामी व्यस्त छौँ। त्यसपछि यसलाई अझ कसरी यो सम्बन्धलाई हामीले अझ कसरी मजबुत बनाउने त्यसतर्फ हामी सँगै मिलेर काम गर्नेछौँ। र अर्को कुरा चाहिँ मलाई खुसी चाहिँ के लागेको छ भने हामी सबैतिर पुस्तान्तरणको कुरा गर्दैछौँ। नेपालमा पनि हामी लिडरहरू बुढा भयो, पुराना भयो, 80 वर्षका भयो, 75 वर्षका भयो भनेर अब उनीहरूले कति ओगट्ने भनिरहेछौँ। यहाँ चाहिँ यङ मान्छेलाई, यङ इनर्जेटिक मान्छेहरूलाई तपाईँहरूले अध्यक्षको रूपमा चुज गर्नुभयो र यो कार्य समितिमा पनि प्रायः यसलाई चाहिँ यो कार्य समिति पनि एकदम यङ इन्क्लुसिभ देखेर चाहिँ मलाई खुसी लागेको छ। यसमा केही गरौँ भन्ने हुटहुटी छ जस्तो मलाई लागेको छ। र मलाई हामीले प्राप्त गरेको विगतका इनपुटमा पनि उहाँहरूले राम्रै काम गर्नुभएको छ भन्ने प्राप्त भएको हुँदाखेरि मलाई लाग्छ यो टिमले राम्रै काम गर्नेछ। र विकासजीले अघि मलाई भन्नुभयो हाम्रो यो टिमको चाहिँ पहिलो प्रायोरिटी ट्रान्सपेरेन्सी हुनेछ। पार्टिसिपेटिभ पनि देखेँ मैले, सबै तर्फबाट यहाँ तपाईँहरू संलग्न हुनुहुन्छ। अब त्यस्तै तपाईँहरूले अकाउन्टेबिलिटी पनि बढाउनुपर्छ सँगसँगै। यो तपाईँहरूलाई फ्री म्यान्डेट होइन, यो तपाईँहरू अकाउन्टेबल पनि हुनुपर्छ। तपाईँको जसलाई रिप्रेजेन्ट गर्दै हुनुहुन्छ त्यसको त तपाईँहरूले चाहिँ अकाउन्टेबिलिटी पनि उपरति देखाउनुपर्छ। मैले भन्नुपर्ने कतिपय कुराहरू अघि यहाँ वैचारिक प्रतिनिधिका साथीहरूले, सङ्गठनका साथीहरूले अघि नै भनिसक्नुभयो। उहाँहरू पछाडि बसेर तपाईँहरूले राम्रो काम गर्नु भएन भने हामी पछाडि छौँ, तपाईँहरूलाई चाहिँ हामी अङ्कुशको रूपमा काम गर्छौँ भन्नुभयो। वास्तवमा कुरा त्यही हो। त उहाँ अघि हाम्रो ठाकुरजीले पनि भन्नुभयो कतिजना रिपिट हुनुभयो, कतिजना हुनु भएन। त्यसकारण तपाईँहरूलाई यो अपर्च्युनिटी मात्रै होइन, यो च्यालेन्जेस पनि हो। र तपाईँहरू कस्तो खालको टिम बनाउने भन्ने कुरा यो तपाईँहरूमाथि डिपेन्ड गर्छ। तपाईँहरू अरू जस्तै ट्रान्ज्याक्सनल लिडर भएर खालि भित्तामा चाहिँ फोटो टाँस्ने हो, अर्को नाम चेन्ज गर्ने हो कि साँच्चै ट्रान्सफर्मेसन देखाउने हो, त्यो चाहिँ जरुरी छ। त्यतातिर तपाईँहरूले चाहिँ आफूलाई ढाल्नुपर्छ। त्यसतर्फ तपाईँहरूले आफ्नो प्रयासलाई केन्द्रित गर्नुपर्छ। र अब हामी, मैले अस्ति पनि भनेको थिएँ र आज पनि म भन्दैछु, अब हामी फर्मेटिभ स्टेजबाट अब हामी वर्किङ स्टेज जानुपर्छ। भयो, धेरै भइसक्यो, ऐन कानुनदेखि लिएर सबै कुरा आइसक्यो, धेरै गुनासो गरिसक्यो हामीले, अब डेलिभर गर्ने बेला छ। र यो यङ ब्लडले यो तपाईँहरूले चाहिँ अब त्यो अनुसार काम गर्नुपर्छ। अब डेलिभरी दिनुपर्छ। अब चाहिँ अब डेलिभरी गर्ने, अब अहिलेसम्म तपाईँहरू वेलफेयर सेक्टरमा काम गर्नुभयो, श्रमिकहरूको समस्यालाई चाहिँ सम्बोधन गर्नुभयो, जेल भिजिट गर्नुभयो, नेपाल पठाउने काम गर्नुभयो, सब रिप्याट्रिएसनमा सहयोग गर्नुभयो। अब त्यहाँबाट अलिकति अगाडि बढेर त्यसलाई एज it is राखेर त्योभन्दा माथि कसरी इन्भेस्टमेन्ट हामी लान सक्छौँ, कसरी हामी चाहिँ कल्चरल टुरिज्म बढाउन सक्छौँ, कसरी अब हामी चाहिँ यहाँ जस्तै रेमिट्यान्सको कुरा हो, यहाँ कसरी हामी रेमिट्यान्स चाहिँ यहाँबाट लिगल च्यानलमा पठाउन सक्छौँ, ती सब कामहरूमा अब तपाईँहरूले आफ्नो ध्यानलाई चाहिँ केन्द्रित गर्नुपर्छ जस्तो लाग्छ मलाई। र अघि एकजनाले कुरा बडा राम्रो कुरा उठाउनु, मलाई पनि छक्क लाग्छ कि हामीले एक महिनामा 170-80, एक वर्षमा 170-80 जना मान्छेहरूको चाहिँ सब रिप्याट्रिएट गऱ्यौँ, होइन? सालसालै बढ्दैछ त्यो। र मर्ने कारणहरू पनि कस्तो देखिन्छ भने अब अहिले त सुसाइडको केस आइरहेको छ।
डिप्रेसनका केसहरू आइरहेका छन्, त्यो ठाउँमा तपाईँहरूले इन्टरभिन गर्न सक्नुहुन्छ, किनभने हामी जान सक्दैनौँ त्यहाँ, तपाईँहरू जान सक्नुहुन्छ। तपाईँहरू सँगै बसेर काम गरिरहेको भएर तपाईँहरूले त्यो सेक्टरमा चाहिँ अब इन्टरभिन गर्ने बेला आएको छ। अब विभिन्न किसिमका अवेरनेसका कार्यक्रमहरू तपाईँहरू गर्नुहोस्, हामी पनि गर्छौँ, सँगै मिलेर गरौँ। र अब यो चाहिँ ठुलो प्रब्लम हो। अहिले कस्तो देखियो भने अस्ति सरले मलाई भन्दै हुन्थ्यो 28-30 जना मान्छेलाई समातेको छ ड्रग केसमा, त्यसमध्ये आधाभन्दा बढी नेपाली छन्। सो रियली बिग प्रब्लम भइसक्यो। अब यो चाहिँ तपाईँले अघि भने जस्तै हो, हामीलाई पनि त्यो डाटा महिना महिनाको डाटा निकाल्दाखेरि हामी पनि छक्क पर्छौँ। यो कमेन्टहरू जति आउँछ, हामीले नेपालबाट चाहिँ आएर यहाँ जेलमा बसेको छ भन्नुहुन्छ उहाँहरू, किन बसेको छ त, पुलिस स्टेसनमा छ किन छ त भनेर जाँदा धेरै जसो चाहिँ अहिले ड्रगको केसमा होइन। त्यसकारण अब यो ठाउँमा त तपाईँहरूले यहाँ पनि इन्टरभ्यू गर्नुपर्छ जस्तो मलाई लाग्छ। र अर्को कुरा यसलाई चाहिँ अघि हाम्रो लक्ष्मणजीले बडा मजासित भनेर जानुभयो, उहाँ त अहिले हिँडिसक्नुभयो। यसलाई तपाईँहरूको एनआरएनलाई यो कमन प्लेटफर्म बनाउनुहोस्, यसलाई सबैको ग्रिभेन्सेसहरूलाई चाहिँ तपाईँहरूले सुन्ने ठाउँ बनाउनुहोस्। अब तपाईँहरू ठुलो ठाउँमा आइसक्नुभयो, अब आफ्नो छातीलाई पनि ठुलो बनाएर अरू कति छ डिस्करन्टिङ भोइसेसहरू छन्, तपाईँहरूसित विरोध गर्नेहरू को को छन्, उनीहरूलाई पनि आफ्नो ठुलो छाती बनाएर उनीहरूलाई पनि यसमा समावेश गराउने प्रयास चाहिँ तपाईँहरूले गर्नुपर्छ। अब उनीहरूलाई पनि यो मेरो संस्था हो भन्ने चाहिँ तपाईँहरूले बनाउनुपर्छ। हामी तपाईँहरूसँगै छौँ। अब विभिन्न कुराहरू अघि आयो, पासपोर्टका कुराहरू आयो, मलाई लाग्छ यो अहिले यो प्लेटफर्म त होइन, त्यसको लागि हामी छुट्टै अरू कार्यक्रम गरौँला। अब के के एमबिसीले के के सुधारका प्रयासहरू गरेका छन्, त्यो हुँदाहुँदै के के समस्याहरू छन्, त्यसका बारेमा हामी अर्को कुनै प्लेटफर्ममा बसेर कुरा गरौँला। अब त्यो बाहेक चाहिँ अब त्यसको लागि चाहिँ म ठाकुरजीलाई पनि धन्यवाद दिन चाहन्छु। र उहाँले विश्राम गर्ने बेला चाहिँ होइन, अहिले तपाईँहरूको पुरानो कार्य समितिका तपाईँहरूको जिम्मेवारी मात्रै चेन्ज भएको, तपाईँहरू लिड अगाडि नभए पनि पछाडिबाट तपाईँहरूले चाहिँ पुसअप गर्ने चाहिँ गरिरहनुपर्छ तपाईँहरूले। र त्यसपछि उहाँहरूको भूमिकालाई चाहिँ उच्च कदर गर्दै, उच्च सम्मान व्यक्त गर्दै म अब नयाँ नयाँ पुस्ता हाम्रो विकास साईज्यूको नेतृत्वमा गठन भएको समितिलाई पनि हार्दिक शुभकामना तथा बधाई ज्ञापन गर्न चाहन्छु। र हामी सँगै छौँ, we are together, हामी सँगै छौँ, सँगै बसेर काम गरौँ, सँगै बसेर हामीले काम गऱ्यौँ भने यहाँ समस्या समाधान नहुने केही छैन। त्यति भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद।